हजार देखिन्छन्, जुनी काट्ने एउटै हुन्छ। थेत्तेरिका, यस्तो पनि गीत हुन्छ क्या हो? मन पराउने हजार भेट्छ अरे, जुनी काट्ने एउटा हुन्छ अरे भन्छ। जुनी काट्ने पो आजकलको जमानामा त हजार भेट्छ, मन पराउने बरु एउटा मात्रै हुन्छ। आज त 15 अगस्त हो, सुक्खा छु त हौ म त आज त। सुक्खा सुक्खी भयो त हौ। साथीहरू खै कता गयो? एउटा आउँछु भन्दै थियो, कहाँ गयो हो? पर्खेको अहिलेदेखि होइन। अब जति ठुलो हुँदै गयो त्यति साथीहरूले पनि साथ छोड्दै जाँदो रहेछ। आफ्नो पैसा छ भने टन्न साथीहरू, पैसा 1 रुपियाँ नहुँदाखेरि कसैले पनि पत्याउँदैन। यो पाराले चाहिँ हुँदैन।
घर चले जाना एक हो जाए।
अरे?
अरे?
कहाँबाट आइस तँ चाहिँ फेरि? कहाँबाट आइस?
15 अगस्त हेरेर।
आमामा, यो त म त नदेखेको कति भइसक्यो आम्बो लु।
के भन्यो?
औ, रक्सी पनि खानु थालिस् तँ?
रक्सी खान, रक्सी नखाइ के हुन्छ? रक्सी त खानै पर्यो नि यार। म त रक्सी बेगर त बस्नै नसक्ने
बुढो बुढो भएछ। हिजो अस्ति काठमाडौँ जाँदा त एकदम दामी थियो त मान्छेको जिउ त, फेरि अचानक के पो भयो यो त?
म उँधो गएको थिएँ नि, दिल्ली गएको थियो, त्यहाँदेखि त्यहाँ साथीहरूसँग काम गरेको थियो।
बस न यहाँ। के छ हौ हालखबर अन्त?
ए, तेरिका त्यतिकै, बिहा पनि गरेको छुइनँ। अब लवारिस जिन्दगी बिताउने।
हैट, बिहा त गर्यो भन्ने सुनेको थिएँ मैले।
अहँ, म बिहा कसले?
पारी साइलाले भन्दै थियो त। पारीको साइलाले।
त्यो साइलामा हाउडे फट्टा, हाउडे, हाउडे सत्र, हाउडे फट्टा, त्यो मान्छेको कुरै नसोध्नु। बिहा गऱ्यो भने त म तिमीलाई भन्दिनँ।
ए, आज हेर्न, म अगस्त मनाउनु जाउँ भनेको साथीहरूले धोका दिएर।
रक्सी खाने?
खान्छु नि हौ।
ल, छ, छ। खाइदिनु।
सकिसकेको रहेछ।
त्यति नै भने खानु नि। खानु है, म त यसरी सोध्छु, आए।
भगवान् नै भएर आएछ हौ यो पनि। धन्न यति भए पनि ल्याइदिएछ। तिर्खा मेट्यो नि हौ।
तिर्खा मेट्यो?
तेरिका हौ।
मान्छे त अप्ठ्यारो पो भएछ त। मान्छे त अप्ठ्यारो भएछ। मोटे न मोटे भएछ।
जे जे होस् साथी, आज अगस्त चाहिँ पैसा हुँदाखेरि सबैजना साथीहरू सँगै हुन्थ्यो हो। अहिले छैन, तँ आएछस्, राम्रो भयो। अब जाउँ फुटबल हेर्नु।
कहाँ जानु?
देन्ताम, देन्ताम जाउँ होइन?
जाउँ।
अब के गर्नु?
जाउँ न यार, जाउँ न, जाउँ।
यति यो सकिहाल्छु ल।
अघि खाएको रहेछ, धङ्धङ्गे लाग्यो।
धेरै धेरै धन्यवाद है साथी। लाग्यो।
जाउँ।
धन्न तँ आइसस् नि हौ, आम्मामा, कहिले आएको तँ चाहिँ? भर्खर आइपुगेको?
म अभी अभी एक महिने।
अरे, हिन्दी पनि बोल्नु थालेछ त यो त।
हिन्दी हाम्रो त देशमा हिन्दी नै चल्छ नि।
एकपल्ट बोली हेर त, म पनि सिक्छु।
नेपाली वगैरह वगैरह नहीं चलता है, हिंदी चलता है। नेपाली वगैरह वगैरह नहीं चलता है, हिंदी चलता है।
कसको नानी हो? अरे, बिहा गरेको छैन भन्दै थियो त।
कसैको नानी होला, मेरो नानी होइन। होइन।
खै, कुनै माउसँगै ओथ्रासँगै त उठाएनस् कि हिँड।
ल, जाउँ, यताबाट जाउँ।
साथीहरू ओथ्रासँगै उठाएर आएको हुन्छ है, मोटो मोटो पनि छ।
उठाउँदैन हामी, त्यस्तो होइन।
अब मजाले खेल्नुपर्छ है गएर।
मसँग।
अन्त के छ उता हालखबर? ठिकै छ?
त्यतिकै ठिकै छ अहिले त।
हौ, तँ त रक्सी खानु थालेर त रड्डी लाग्यो नि हौ।
किन?
म जस्तो चाहिँ नबिग्रिए, हिजो अस्ति हस्पिटल गइकन आएको नि हौ म त लिभर। अन्त दबाईले डक्टर लास्ट वार्निङ दिएछ नि हौ लिभरको।
अन्त फेरि खान थालेको?
तेरिका, अब के गर्नु, बानी लाग्यो, छोड्नु सकिँदैन हो।
नखान है यस्तो चिज। आइट।
सकिँदैन हौ।
हामी त खान त सुहाउँछ नि।
अन्त फेरि बिहान अब हेर्न, चिया खाँदाखेरि हात त काम छ हो, अब के चाहिँ गर्नु अन्त?
काम छ?
हात यत्तिकै काम छ।
कहाँ, म त काम्दैन तर बिहान चाहिँ। तर म नि बिहान चाहिँ
तिमीहरू म जस्तो भएको छैन होइन, नखानु रक्सीहरू। म त कस्तो धोका लाग्छ नि हौ, पहिला रक्सी ज्यादा खाएछु कि। अन्त डक्टरले लास्ट अब चाहिँ फेरि खायो भने चाहिँ हुँदैन भनेर फर्काएको छ नि हौ। हेर त, म कालै त डढिसकेको छु अनुहार सनुहारहरू। तँ पनि नखा बेसी। म त रक्सी नखाइकन बरु रक्सी खाएरै मर्छु होला अब त कि, सहनु सक्दिनँ।
होइन, कुरो ठिकै हो कि।
अन्त घरमा कस्तो के छ आमाहरू?
सबै ठिकै।
म त तँलाई नदेखेको कति भयो। पहिला हामी कति मजाले खेल्थ्यौँ है।
सानोमा खेल्थ्यौँ।
सानोमा खेल्थ्यो, उठ्थ्यो। आम्मामा, एकपल्ट के हो त, त्यो दाजुले खेदाउँदाखेरि मेरो हात भाँचेर नि।
पहिला त के के भएको भएको नि।
टेरेको खोलामा म झन्डै बगाएको अन्त।
त्यो टाइममा सहयोग मैले गरेँ, म नभए त मर्थेस् त।
हो नि हौ, ठुलो भएपछि चाहिँ हरेक कुराको जिम्मेवारी बढ्दो रहेछ हौ साथी।
सबै कुरोको जिम्मेवारी बढ्छ नि।
अब आज म यहाँ आएको छु, मेरो टेन्सन घरतिर छ हो। अब के गर्नुपर्ने, कसो गर्नुपर्ने।
बिहा गरेको छैन?
गरेको छुइनँ नि हौ। खै बिहा गरौँ भनेको म जस्तोलाई कसले पत्याउँछ होला हौ, रक्सी खाँदै जडिया भएर हिँड्ने मान्छेलाई।
पत्याइहाल्छ नि कसै कसैले। तर अब राम्रो हुनु पऱ्यो, आफै राम्रो हुनु पऱ्यो।
को हुन्छ, को छ र अब। अब चाहिँ रक्सी छोडौँ भन्दैछु हौ म।
अब खोजिदियो भने मैले बिहा गरेको छैन, के गर्नु,
होइन र हौ,
मैले गरेको छैन।
यत्रो वर्ष चाहिँ तँ चाहिँ कहाँ गएको थिइस् हौ अन्त?
म भने त दिल्ली गएको थियो, दिल्लीमा धेरै बसाइ भयो, त्यहाँदेखि म घरमा आएको, अहिले एक महिना त भयो घर आएको।
जिन्दगीमा सबै कुरा गर्नु साथी, तर कहिले मान्छेले धोका चाहिँ नदिनु है। मैले चाहिँ धोका पाएर रक्सी खान थालेको है।
के भएर धोका पायो?
ओ एउटा यहाँ नक्सलको एउटा केटी थियो, साह्रो माया गर्थेँ म पनि। अर्कोसँग प्ल्याट्टै बिहा भइदियो, भएको पर जति पनि जति भएको कमाएको पैसा सबै त्यसले उडाइदियो। आफू केटीको चाहिँ भरोसा हुँदैन, त्यही कारणले केटीकोटी लाग्नु हुँदैन अब चाहिँ।
त्यस्तो सोच्नु हुँदैन कि सबैपट्टि त्यस्तो एउटा त्यस्तो हुँदैन नि, सबै भयो भन्दैमा एउटा त्यस्तो हुँदैन हो। अब सबै त्यस्तो हुँदैन, गर्नु अब इच्छा छ भने बिहा गर्नु। अब हामी त बिहा अब धेरै उमेर पनि गइसक्यो हो।
तैँले रक्सी दिएर मलाई कस्तो भयो नि हौ, आम्मामा, ढुक्कै भयो नि हौ। कस्तो हात खुट्टा कामिरहेको थियो नि हौ, आम्मामा।
त्यति साह्रो हुन्छ?
तेरिका हौ, म त त्यहाँ बसिरहेको थिएँ कि यसो हेरेको झट्ट म त भगवानै आए जस्तो लाग्दिएको नि हौ, आम्बो।
ए हो,
तेरिका, धन्न तैँले चाहिँ यति भए पनि ल्याइदिइस् नि हौ बियर।
खाने अलि
खानु त।
खान्छौँ, कहीँ अरू जग्गा पाउँछ जाउँ, भन्छु नि, कहीँ पाउँछ।
कहाँ त, कता खान्छ, कहाँ पाउँछ?
अब यहाँ त सबै खाली छैन, अब आज बन्द रहेछ हो। ल जाउँ, जाउँ, जानुपर्छ ल। अनि तँलाई मैले खेलाएको हेरेँ, तँ त फेरि म भन्दा ठुलो भइसक्छ त अन्त।
मान्छे चाहिँ बढ्दैन क्या हो, यत्रै हुन्छ क्या हो।
युरिया खायो क्या हो, वाल्लै बढेछस् त।
युरिया चाहिँ होइन, रक्सी दारू सेन्तेरियमले मान्छे बढ्दो रहेछ हौ।
बढ्छ सेन्थरमले। सेन्थरमले चाहिँ होइन, बरु काम नगरिकन खायो होला कि आमा बाउलाई ठगेर वाल्लै बढ्यो। कामले किथेको केटाहरू कहाँ यसरी बढ्छ? कामले किथेको काम गर्ने केटाहरू त सानै हुन्छ।
आज त 10 रुपियाँ दिनु नि हौ दाजु, आज त अगस्तको दिन हेर्नु नि हौ, छैन नि हौ पैसा। यसो
खै यता हेर्न, यहाँ टाँसेछ कि?
रेला नगर्नु नि हौ सर,
यता हेर्न, यहाँ टाँसेछ कि? हेर न, खै यता हेर्न, यहाँ यता हेर्नु त।
रेला नगर्नु नि हौ। आज खानु पनि पाएको छैन नि हौ।
अब यताबाट निक्लिन्छ त छैन,
त्यो पल्लोपट्टिको माइजूले पनि दिन्थ्यो सधैँ,
यतापट्टिबाट निक्लिन्छ नि छैन। अब यहाँ गोजी छैन, कहाँबाट निक्लिनु 10?
होइन?
खालि मसित 10 रुपियाँ मात्रै माग्छ जहिले पनि मलाई।
एक पेक खान्छु नि।
अब रक्सी खानेलाई म पैसा दिँदिनँ, पैसा छ तर म दिँदिनँ, रक्सी खानेलाई चाहिँ दिँदिनँ।
उहाँ केताङ खोला जाउँ होइन दाजु,
जाउँ
एक पेक
ल लु जाउँ, मलाई पनि पुऱ्याउनु जाउँ, म किनिदिन्छु। लु लु जाउँ जाउँ, किनिदिन्छु।
पक्का किनिन्छ होइन? बुढो त कता गयो हौ? हौ बुढोले त आज रक्सी खुवाउँछु भनेर त मलाई त पिल्लै बनायो त हौ। जानु पऱ्यो उतै खोज्नु पऱ्यो।
रक्सी खानु भन्दै थियो यो केटा त। अरे मलाई छोडेर उहाँ कुद्दैछ त। भाइ भाइ आउनु,
अरे यहाँ रहेछ त अन्त। थेत्तेरिका हौ, खोज्दा खोज्दा म चाहिँ लु जाउँ न हौ, यसो कङ्बा सङ्बा के के पाउँछ जाउँ न, हेरौँ न के के पाउँदो रहेछ। मोमो सोमो दाजु।
जाउँ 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 आऊ।
अब खाइन्छ नि बाउ।
यहाँ अलिक भोट लगा न। ओइ, के गरेको
धन्यवाद है दाजु, तपाईँले किनिदिनु भयो खाजा।
म यही कारण त रक्सी खुवाउनु मन पर्दैन त। रक्सी खान्छु खान्छु भन्दै रक्सी खानु लगेर खुवाएको त कहाँ गयो हन?